सबैजनालाई नमस्कार। म फेरि पनि तपाईहरुको समक्षमा आज एउटा कविता लिएर उपस्थित भएको छु र मेरो यो कविताको शीर्षक रहेको छ मेरो बाबा। विशेष गरी यो कविता म सम्पूर्ण बाबाहरूलाई अर्पण गर्न चाहन्छु, कारण उनीहरूको त्याग, तपस्या र उनीहरूले गरेको परिश्रमको सदा सर्वदा आदर अनि सम्मान गर्नको निम्ति। आज बाबा भन्ने शब्द चाहिँ यस्तो हो जो चाहिँ आज संसारमा यति आदरणीय छ, यति मिलनसार छ, यति प्रेमी छ, जसले चाहिँ आज आफ्नो खुसीको लागि होइन तर आफ्नो परिवारको खुसीको निम्ति, आफ्नो छोराछोरीको खुसीको निम्ति सदा सर्वदा त्याग गरिरहन्छ। त्यसरी नै सदा सर्वदा उनीहरूलाई सम्मान अनि इज्जत जनाउन मैले यो कविता लेखेको हुँ र मेरो यो कविताको सुरुवात यसरी हुन्छ। मेरो बाबा, म जस्तै छ मेरो बाबा, साँच्चै नै अति नै मिलनसार छ, मायालु छ, प्रेमी छ, अति राम्रो छ मेरो प्यारो बाबा। म जस्तै छ मेरो प्यारो बाबा, साँच्चै नै अति नै मिलनसार छ, मायालु छ, प्रेमी छ, अति राम्रो छ मेरो प्यारो बाबा। कहिले अन्धकारको रातमा प्रकाश बनी उज्यालो दिन्छ, कहिले भने टनटन घाममा छाया बनी सबैलाई शीतल प्रदान गर्छ। कहिले अन्धकारको रातमा प्रकाश बनी सबैलाई उज्यालो दिन्छ, कहिले भने टनटन घाममा छाया बनी सबैलाई शीतल प्रदान गर्छ। अति दयालु छ मेरो बाबा। आफूलाई सदा सर्वदा रित्ताएर हामीलाई पूर्ण पार्छन्। सुपरम्यान भन्दा पनि कम छैन मेरो बाबा। आफूलाई रित्ताएर हामीलाई पूर्ण पार्छन्, सुपरम्यान भन्दा पनि कम छैन मेरो बाबा। भ्रष्टाचार र अत्याचारको पछि लाग्न जान्दैनन् उनी, भ्रष्टाचार र अत्याचारको पछि लाग्न जान्दैनन् उनी, तर सधैँ सत्यको बाटो अपनाउँछन् उनी। अति इमान्दारी छ मेरो बाबा, अति इमान्दारी छ मेरो बाबा। मलाई लाग्छ मेरो बाबा हनुमान भन्दा पनि बलवान छ, तर बलमा होइन, सरलतामा, हृदयमा। मलाई लाग्छ मेरो बाबा मुकेश अम्बानी भन्दा पनि धनी छ, तर धनमा होइन, नम्रतामा, इमान्दारितामा, सरलतामा। मलाई लाग्छ मेरो बाबा मुकेश अम्बानी भन्दा पनि धनी छ, तर धनमा होइन, सरलतामा, नम्रतामा, इमान्दारितामा। मलाई सधैँ माया गर्ने, परिवारको रक्षा गर्ने, मण्डलीको सेवा गर्ने, असल आदेश अनि ज्ञान दिने, आमा झैँ माया गर्ने, अति रमाइलो छ, अति हाँसिलो छ। मलाई सधैँ माया गर्ने, परिवारको रक्षा गर्ने, मण्डलीको सेवा गर्ने, असल आदेश अनि शिक्षा दिने, आमा झैँ माया गर्ने, अति रमाइलो छ, अति हाँसिलो छ मेरो प्यारो बाबा, मेरो प्यारो बाबा।